This is ऐसिले गाइस। बाटोमा ऐसिले नै हुन्छ। कत्रो सानो सानो पनि हो। पारी सुन्तलाबारी यस्तो बवाल छ कि पुरै डाँडा वरिपरि सुन्तला सुन्तला, यहाँ बवाल सुन्तला खेतिन्छ नि त यो उमा, यो दियोमा दियोको हो। मेरो फेरि उयो छैन क्या हराउने। पहाडतिर यस्तै यो बाटो, यस्तो माया लाग्छ यार बाइकको, के गर्ने नकुदाइ पनि भएको छैन। भन्न त केटाले त्यस्तै भन्छ। लगाइयो टाटा बाई बाई ल केटा ल ल। Hello YouTube, welcome back to another vlog. आयो सबजना सन्चै राम्रै हुन्छ होला, म पनि सन्चै राम्रै छु। न्यू डे न्यू ब्लग भन्नुपर्छ। आज फेरि धेरै दिनपछि म ब्लग लिएर आएको छु भन्नुपर्छ है। डेली ब्लग चाहिँ आउन पाएन, म बिजी बिजी भएर। आज म बुटोलतिर गएर आएको थिएँ, बुटोलबाट मैले ब्लग गरेन, अब बाइक मात्र चलाएको कति गर्ने भने त्यही पनि अब यहाँबाट एउटा सानो भिडियो बनाऊँ भनेर त्यतातिर बनाएन मैले। अहिले चाहिँ म यहाँ अहिले भालुखान भन्ने ठाउँमा आइपुगेँ कि। अनि एउटा मन्दिर जानु, यहाँ माथि एउटा के कालिका के मन्दिर छ कि यहाँ माथि। यहीँ म बसेको छु, यसो रेस्ट गरेको। यो उको ग्राउन्ड है, अस्तिको हाम्रो भलिबल गेम हेर्नुभएको छ भने यहीँ पालिकाको यही गेम भएको थियो यहीँमा। यहाँ यसो म रेस्ट गरेको छु। बिहानै हिँडेको खानासाना खाएर बुटोलदेखि लगभग कति भन्दा 12:30 हुन थालिसक्यो। त्यही हो बिहानै हिँडेको। अरू त के भन्नु गाइज, यस्तै चाहिँ एकछिन रेस्ट गर्छु अनि त्यसपछि म लाग्छु होला। अनि त्यही हो, माया गर्दै गर्नु होला भन्नुपर्छ, माया गर्न चाहिँ नभुल्नु होला। यतै छ जङ्गलमा एक्लै बसिरहेको यस्तो मस्त तरिकाले। यहाँ ऐसिलोहरू कस्तो दामी दामी छ, यहाँ छ ऐसिलो, अहिले खानुपर्छ। यहाँ ऐसिलो कस्तो दामी पाकेको छ। ल अब बाटोमा नि भेटौँला, यसो एकैछिन यहाँको यसो भिडियो हेर्नु अनि त्यसपछि बाटोमा भेटौँला है त गाइज। ल किप लभिङ। यहाँ माथि एउटा दामी मन्दिर छ अरे, तर म आज चाहिँ जाँदैन, म आज एक्लै छु। खासै माथि हिँड्नु पनि ऊ भयो क्या, घाम लाग्छ यस्तो 12 बजेको घाममा एक्लै एक्लै सकिने भएन क्या झ्याउला। साथी एक दुईजना भएको भए रमाइलो हुन्थ्यो, एक्लै गएर के गर्नु। पछि म यहाँको माथिको भिडियो पनि बनाउँछु है त यहाँ मन्दिरको। This is ऐसिले गाइस। बाटोमा ऐसिले नै हुन्छ। कत्रो सानो सानो पनि हो, यस्तो दामी फल यार, कोहीले नखाँदो रहेछ। मजा हो मजा हो। यत्रो सानो रुख छ तर कोही नखाने रहेछ ऐसिलो। दामी तरिकाले मिठो हान्नुपर्छ। मन्दिर टाढै छ क्या, म झ्याउला जान। हेरौँ अब कहाँ हुन्छ। बुटोलदेखि आउँदै थिएँ म, एकछिन यहाँ रेस्ट गरेको। हेरौँ म जानु होला माथि झ्याउला एक्लै, गर्मी भयो क्या, त्यही भएर लगभग लगभग 12 बज्यो, 12:15 भइसकेको छ। आमामा, त्यही भएर म जाँदैन माथितिर। त्यही यसो बाटोमा भिडियो हेरौँ गाइज। हो त त्यस्तै हो, लडेको छ, रमाइलो रहेछ ठाउँ। एक्लै त दिउँसो दिउँसो यस्तो। ल एकछिन ब्रेक भयो, एकैछिन यहाँ बसेँ म। अब बाटोमा भेटौँला गाइज, अब घरतिर जान्छु, धेरै बेर बसियो, रेस्ट भयो। ल बाटोमा भेटौँ है त बाइकमा।
ठ्याक्कै बसको पछाडि पऱ्यो क्या। धुलो खायो बसले। म हिँडेँ त गाइस, म अब बाटोमा कस्तो हुन्छ देखाउँ, हेरौँ। एकैछिनमा धुलो खाइदियो नि त बस बबाले। ओहो आधा टर्निङ कस्तो हो मेरो क्या यस्तो। एकछिन यहाँ रोक्नु पर्यो। के गर्नुहोस् अङ्कल, बसिएछ
यता
नै बुटवल गएको थिएँ क्या म। ल काम पनि भइयो, एकचोटि बाइक ढलाएर म। Thank you बाइकबाट। अन्त जति ढले नि केही हुन्न क्या मेरो बाइक। खै हावाले ढलाइदियो अरे मेरो बाइक। यस्तै छ स्थिति परिस्थिति, ब्याङ्कमा यस्तो काम छ, काम खासै बनेन भन्नुपर्छ। खै चलाउँछ भन्ने तर हेरौँ। अब लागेँ म घरतिर। म यहाँबाट धेरै भनेको आधा घन्टामा त घर पुगिहाल्छु, मलाई धेरै टाइमै लाग्दैन। त्यही हो, फेरि सबैलाई मान्छेलाई सबैलाई अब म डेली भ्लग हाल्छु भनिरहेको थिएँ कि डेली भ्लग हाल्दाखेरि मलाई अलिकति स्वास्थ्यमा समस्या आयो त्यहाँनिर, मेरो आँखामा इन्फेक्सन के भएको थियो कि, अनि त्यही भएर डेली भ्लगिङ गर्न पाइएन। सो गाइस, म डेली भ्लग हाल्न पाएन भन्न चाहन्छु, सरी फर that. Anyway, कोही कोहीलाई त कसैलाई त मन पर्दै होला, कसैलाई मन पर्दैन त होइन, पर्दैन क्या। अब आफ्नो ऊ हो, मलाई त मजा लाग्थ्यो कि भ्लगिङ गर्न, त्यही भएर मलाई त्यस्तो छैन कसैलाई जस्तो पपुलर यताउति आफ्नो डेली लाइफलाई यस्तो देखाउँ भनेर आफ्नो मेमोरी हुन्थ्यो नि त। सो म मेमोरीको लागि मात्र भ्लगिङ गर्छु, अरू त्यही चाहिँ केही होइन है त, अरू एक्स्ट्रा। ल कसैलाई आज बाइक राइड गरेको भ्लग मनपर्छ भने यो चाहिँ उनीहरूको लागि माया गर्नु होला। ल म खासै बोल्दैन, रोडको मात्र झ्याप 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 फोटोहरू मात्र देखाउँछु है त गाइस। ल त्यही हेर्नु होला।
सुन्तलाबारी यस्तो बवाल छ क्या, पुरै डाँडा वरिपरि सुन्तला सुन्तला, यहाँ बवाल सुन्तला खेती हुन्छ नि त यो उमा, यो दियोमा, दियोको उमा तल त। अनि यता ताङसँग लगाउने सुन्तला खेती बवाल हुन्छ है। पहिला पहिला हामी यहाँ 6 क्लासमा पढ्ने क्या, मैले पहिला त 6 क्लास यहीँ पढेको। ऊ यहाँ हो, यहाँ तलको डाँडामा, ऊ यो स्कुलमा, ऊ योमा पढेको है मैले। त्यहाँ पनि यस्तो बवाल सुन्तला खेती हुन्थ्यो यतातिर। यहाँमा त आज त यस्तो आजभोलि के भइरहेछ क्या, ग्लोबल वार्म बिग्रिरहेछ यो, किनभने आगो लागि भयो थियो धेरै, सो त्यसैले यस्तो धुन्दा धुन्दा देखिरहेछ क्या। हेरौँ न पारी केही देखेको छैन, यस्तो छ। आगो लागिदिएको गर्दाखेरि पुरै बिग्रेछ क्या यहाँको त्यो ग्लोबल वार्मै बिग्रेछ भन्नुपर्छ। अब राम्रो देखिँदै देखिन्न। हिमाल देखिने ठाउँमा हुन्छ अरे क्या सुन्तला, तर हाम्रो गाउँतिर नै अलिअलि हुन्छ सुन्तला। पहिला पहिला त थियो हाम्रो घरमा पनि, अहिले त छैन है। आम्मा अलिक दामी हुन्छ नि त यहाँ तल त बबाले सुन्तला खेती चाहिँ गर्छ क्या, यतातिर त सुन्तला बबाले पाउँछ। त्यसैको सुन्तला को कोलाई मन पर्दैन, सुन्तला मन नपर्ने त को होला र, सबै मनपर्छ। के हुन्छ बेला बेलामा बाइक कन्ट्रोल गर्न गाह्रो हुन्छ है मेरो त। ल ल ल ल ल ल ए बाख्रा पो रहेछ। म त अस्ति हामीले रातै भेटाएको थियौँ नि त, म त रातै झै लगाइरहेको। बाजेहरू बाख्रा चराएको छन् जङ्गलमा। ल यहाँ कस्तो दामी कुइरालको फुल छ क्या, त्यो जङ्गलमा कसैले पनि टिप्दिनँ है क्या, त्यो खाँदैन यो, कस्तो बवाल थियो यार, टिपेछ क्या अहिले त। हो मेरो फेरि उयो छैन क्या हराउने। बाटो छोड हजुर। माथि पनि कस्तो भन्नुपर्छ अब। ल मेरो कस्तो हराउनु भएको छ। पहाडतिर यस्तै यो बाटो, यस्तो माया लाग्छ यार बाइकको, के अनि नकुदाइ पनि भएको छैन, खुट्टाले हिँड्नु हुन्थ्यो। यस्तो छ त आम्मामा, कहाँ कुदाउनु नआउँछ यार बाइक यार, यहाँ हेर्न कहाँबाट राम्रो हुन्छ त यार पहाडतिर बाइक, यत्रो छ र, यति माया लाग्छ यार, यति माया हेर्नाले तल सिजी खासै देखिन होला यहाँबाट सिजी, धुलै धुलो गराएर त बन्द गर्दो रहेछ सिजी। खै के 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 रुल्सहरू बनाइदियो क्या यहाँ सिजी गाई कसरी जान्छ ल ल ल ल ल ब्रेकै छैन क्या हौ, ब्रेक नबज्नेहरू चाहिँ बाइक त सर माया ओ माया। गएको पालि यहाँ कस्तो आगो लागि गएको थियो कि र अहिले त छैन भने सुन्नुहोस् आवाज खेसार खेसार। ल ल ल ल ल माया बाटो त हरेक ठुलो भएछ के यो बाटो, तर बसहरू घुम्दैन होला यो बाटो। होइन मनिष भाइ त अब यतातिर नलाग्न पर्ने हो, सरलाई त मैले मान्ने
बेला बेला यस्तो भ्लगमा नभन न साना।
भन्न त केटाले त्यस्तै भन्छ। लगाइयो टाटा बाई बाई। ल केटा हो, ल ल ल ल केटाहरू पनि बल खेल्न जाँदो रहेछ।
हस् केटा।
शङ्का त लाग्दै हार केटाहरू हो भनेर यो। ल ल ल ल ल ल बल खेल्न गइन्न, बल्ल आएको म बुटोलदेखि, अनि कहाँ बल खेल्न गएको। त्यसैले म भन्छु पहिला हालेर अर्को फेरि चल्छ बाटो। ल ल ल ल ल ल बेरिङ गर्छ क्या हो, यस्तो अर्को अर्कै आवाज आएको त। भोटानी नै आइयो गाइज। अब लगभग लगभग मेरो ब्याट्री पनि अब भ्याइन थाल्यो। सो योभन्दा धेरै लामो भिडियो नबनाऊ, यति भन्दै यो भिडियोलाई यहीँ इन्ड गरौँ। Okay guys, see in the next vlog भन्दै मेरो यो भिडियोलाई यहीँ इन्ड गर्छु। See you soon guys, keep loving, keep supporting. Bye bye. ओ मामा के लाउन चाहिँ यहाँ? हजुर लेखातिर खेतमा? ए टिप्पर तल छ र नाइ? ए आज त आइतबार बन्द होला त। हो र? ए ल ल।